भैरवाको चाहिँ एयरपोर्टमा जुन जाने भनौँ न यो तिनवटा एयरलाइन्स अहिले सरसर्ती चाहिँ हेर्दाखेरि थाई एयर एसिया, कतार र चाहिँ जजिरा, यो तिनवटा एयरलाइन्सको चाहिँ भन्नाले अब अलरेडी ऊ चाहिँ गर्न एउटा एयरलाइन्सबाट त सुरु पनि भइसक्यो होइन। यो चाहिँ एक किसिमले चाहिँ भन्नाले भैरवाको चाहिँ उसमा चाहिँ एयरपोर्टको चाहिँ हिसाबले चाहिँ कुरा गर्दाखेरि र त्यहाँको चाहिँ निजी क्षेत्रको चाहिँ कुरा गर्दाखेरि यो चाहिँ एकदमै राम्रो चाहिँ भन्नाले चाहिँ कुरा चाहिँ हो। यहाँले हेर्नुभयो भने वास्तवमा एयरपोर्टहरूको चाहिँ पूर्वाधारहरू बनिसकेर पनि जस्तो फ्लाइट अपरेसन चाहिँ भएको चाहिँ थिएन र यो अवस्थामा चाहिँ भन्नाले त्यहाँ खास गरेर हामी उद्योग वाणिज्य महासङ्घको तर्फबाट र निजी क्षेत्रको तर्फबाट पनि वास्तवमा यो एयरपोर्ट चाहिँ अपरेसनमा चाहिँ ल्याउनु पर्यो भनेर हामीले धेरै पहिलादेखि नै यो कम्प्लिट भइसकेपछि हामी कुराहरू पनि उठाउँदै आएको चाहिँ थियौँ। अब यही क्रममा वास्तवमा अहिले यो जुन काठमाडौँको चाहिँ एयरपोर्ट विस्तारको चाहिँ क्रममा जुन एउटा फ्लाइट जुन डाइभर्ट गर्ने हिसाबले अहिले इनिसियल हिसाबमा जुन भैरवामा जुन फ्लाइट चाहिँ सुरु गरेको छ त्यो चाहिँ राम्रो चाहिँ हो। डेफिनेटली यसमा अब काठमाडौँको चाहिँ कुरा गर्दाखेरि कतै यो चाहिँ सिजनको बेलामा चाहिँ वास्तवमा चाहिँ यो फ्लाइट जुन एयरलाइन्सहरूको चाहिँ जुन फ्लाइट फ्रिक्वेन्सी जुन घटाएको चाहिँ हिसाबले डेफिनेटली यसमा चाहिँ केही काठमाडौँमा चाहिँ आउने चाहिँ भन्नाले पर्यटकहरूलाई डेफिनेटली चाहिँ ऊ चाहिँ परेको चाहिँ छ। र कतिपय भन्नाले अब हाम्रो भन्नाले भनौँ न खास गरेर टुरिज्म सेक्टरको चाहिँ व्यवसायीहरूले पनि यो चाहिँ सिजनभन्दा अलिकति पछि चाहिँ भन्नाले यो चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने पनि कुरा नआएको चाहिँ होइन। तथापि अब यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने कतिपय चिजहरू भन्नाले एउटा भनौँ न यहाँको चाहिँ अलिकति पेन चाहिँ भनौँ न यो सिजनको पेनको कारणबाट जुन भनौँ न यो फ्लाइटहरू चाहिँ जस्तो भैरवाबाट अपरेसन चाहिँ भन्नाले चाहिँ सुरु हुँदैछ, त्यसले वास्तवमा चाहिँ नयाँ अपर्च्युनिटीहरू भन्नाले डेभलप पनि चाहिँ गर्ने भयो। जस्तो यहाँले हेर्नुभयो भने जस्तो भैरवा एरिया, भैरवा बुटवल एरियामा चाहिँ जुन भनौँ न हस्पिटालिटी होटलहरूको चाहिँ ऊहरू जुन नम्बरमा चाहिँ भन्नाले कन्स्ट्रक्सनहरू भइराखेको चाहिँ थियो अथवा प्राइभेट सेक्टरको चाहिँ जुन एउटा चाहिँ लगानी जुन एग्रेसिभ हिसाबमा एयरपोर्ट बनिसकेपछि एग्रेसिभ हिसाबमा चाहिँ जुन लगानी भइरहेको चाहिँ थियो र त्यो लगानीको चाहिँ जुन एउटा पूर्वाधारमा गरेको लगानी चाहिँ वास्तवमा अपरेसन एयरपोर्टको चाहिँ अपरेसन नहुँदाखेरि त्यो चाहिँ खरबौँ रुपियाँको चाहिँ भन्नाले त्यो आइजिटी हिसाबमा चाहिँ बस्नु परेको चाहिँ अवस्थामा जुन अहिले यो फ्लाइट अपरेसन चाहिँ हुन गएको छ यो चाहिँ अब एकदमै राम्रो चाहिँ हो। यसले चाहिँ यहाँका चाहिँ जुन पर्यटन रिलेटेड चाहिँ पूर्वाधारहरूले जुन बनेको छ तिनीहरूको चाहिँ एउटा युटिलाइज पनि चाहिँ हुनेछ। सँगसँगै हामीले कतिपय चाहिँ चिजहरू भन्नाले जुन सरकारको चाहिँ भन्नाले चाहिँ तर्फबाट चाहिँ गर्नुपर्ने चाहिँ फ्यासिलिटीहरू पनि वास्तवमा चाहिँ त्यो सरकारको तर्फबाट पनि अब यो एउटा चाहिँ टेम्पोररी रूपमा चाहिँ नभएर जुन यो फ्लाइटहरू अब अहिले चाहिँ भइराखेको सुरु भएको चाहिँ छ, यो चाहिँ एयरपोर्ट मेन्टेनेन्सको अथवा एयरपोर्ट विस्तारको टाइमलाई मात्र होइन कि यो चाहिँ एकदम रेगुलर रूपमा चाहिँ गराउने चाहिँ हिसाबले जस्तो त्यहाँ चाहिँ जाने एयरलाइन्सहरूलाई चाहिँ दिने चाहिँ इन्सेन्टिभको चाहिँ कुराहरू चाहिँ भयो, जस्तो त्यहाँ चाहिँ अरू जुन पूर्वाधारको चाहिँ कुराहरू जुन सर्टकमिङहरू छ वास्तवमा यो चाहिँ पिरियडमा चाहिँ त्यो पनि डेभलप चाहिँ गर्नु चाहिँ पर्छ। यसले गर्दाखेरि अटोमेटिक रूपमा चाहिँ वास्तवमा चाहिँ भैरवा, बुटोल, पाल्पा सम्मको चाहिँ भन्नाले यो पर्यटकीय एक्टिभिटी चाहिँ बढ्ने पनि भन्नाले एकदमै सम्भावना चाहिँ छ। र सँगसँगै यो चाहिँ बढ्दा बित्तिकै तपाईँको यो मल्टिपल चाहिँ भन्नाले ऊ चाहिँ छ, जस्तो भनौँ न अब एग्रिकल्चर चाहिँ प्रोडक्टहरू चाहिँ को भन्नाले युज हुने कुराहरू चाहिँ छ। हाम्रा चाहिँ कतिपय चाहिँ भनौँ न अब ह्यान्डिक्राफ्टको चाहिँ चिजहरू चाहिँ भन्नाले टुरिस्टहरूले लाने चाहिँ कुराहरू छ, रोजगारीको चाहिँ बढ्ने चाहिँ कुराहरू छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जुन अहिले यो भैरवाबाट चाहिँ फ्लाइट अपरेसन चाहिँ जुन भन्नाले चाहिँ सुरु भएको छ यसलाई चाहिँ एकदमै क्यापिटलाइज चाहिँ गर्नुपर्छ। म चाहिँ निजी क्षेत्रको चाहिँ साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब अहिले जुन एउटा हाम्रो माग पनि थियो उद्योग वाणिज्य महासङ्घको र हाम्रो चाहिँ भन्नाले खास गरेर निजी क्षेत्रका यो टुरिज्म रिलेटेड चाहिँ व्यवसायीहरूले पनि वास्तवमा चाहिँ यो एयरलाइन्स अपरेसन चाहिँ भैरवाबाट गर्नु पर्यो भन्ने जुन एउटा चाहिँ डिमान्ड थियो त्यो चाहिँ पुरा भएको छ। अब त्यो भइसकेपछि अब यसलाई चाहिँ भन्नाले सस्टेन चाहिँ गराउनको लागि सरकारको तर्फबाट भन्नाले चाहिँ प्राइभेट सेक्टरको चाहिँ तर्फबाट यसलाई चाहिँ चाहिने जुन फ्यासिलिटीहरू, पूर्वाधारहरू वास्तवमा हामी सबै मिलेर एउटा कलेक्टिभ हिसाबमा चाहिँ हामी चाहिँ यसलाई एउटा सस्टेन हिसाबले चाहिँ अपरेसनमा चाहिँ लग्ने हिसाब चाहिँ भयो भने मलाई लाग्छ यो जुन भैरवा इन्टरनेसनल एयरपोर्टको जुन एउटा अपरेसनले नेपालको चाहिँ टुरिज्म प्रमोसनमा चाहिँ धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्छ।
भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ रहेको चाहिँ छ। सर्भिस पनि भन्नाले कम्पिटेटिभ र चाहिँ क्वालिटीको चाहिँ बनाउनुपर्छ, त्यो डेफिनेटली अझै हामीले चाहिँ सुधार गर्नु पनि पर्ने चाहिँ छ। र सँगसँगै चाहिँ मेरो एउटा चाहिँ सुझाव के रहन्छ भने वास्तवमा जुन अहिले अब अपरेसनमा चाहिँ इन्टरनेसनल फ्लाइटहरू अपरेट चाहिँ भएको छ, अब हाम्रो चाहिँ के छ भने यो चाहिँ वास्तवमा प्राइभेट सेक्टरलाई चाहिँ अपरेसन चाहिँ गर्न दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा रहेको छ। यसले के गर्छ भने तपाईँको एउटा चाहिँ भनौँ न अब प्राइभेट सेक्टर चाहिँ हुँदाखेरि अब यो कतिपय हाम्रो चाहिँ भनौँ न मोडर्न टेक्नोलोजीको कुराहरू भयो भन्नाले अब सिस्टमको कुराहरू भयो भन्नाले हरेक चिजहरू जुन हिसाबले चाहिँ एउटा प्राइभेट सेक्टरले एकदम चुस्त दुरुस्त भन्नाले एकदम timely quality within a budget चाहिँ जुन गर्न सक्छ नि प्राइभेट सेक्टरको, मेरो चाहिँ सजेसन के रहन्छ भने वास्तवमा प्राइभेट सेक्टरलाई नै यदि अपरेसन चाहिँ गर्न चाहिँ दियो भने डेफिनेटली त्यो प्राइभेट सेक्टरले उसको आफ्नो कनेक्सन पनि चाहिँ युज गर्छ र क्वालिटी पनि भन्नाले एज पर भनौँ न एउटा चाहिँ रिक्वायरमेन्ट चाहिँ भन्नाले दिन सक्ने चाहिँ हुनाले प्राइभेट सेक्टरलाई चाहिँ दिँदाखेरि भन्नाले त्यो मोर भन्नाले सरकारलाई पनि फाइदा हुन्छ र सर्भिसको चाहिँ क्वालिटीवाला चाहिँ सर्भिस पनि पाउँछ र ओभरअल चाहिँ एउटा चाहिँ जुन सर्भिस लिने स्टेक होल्डरहरू पनि भन्नाले यसले फाइदा लिन सक्ने भए हुनाले मेरो चाहिँ भन्नाले चाहिँ एउटा सजेसन के छ भने प्राइभेट सेक्टरलाई चाहिँ दियो भने मोर प्रोफेसनल हिसाबले चाहिँ चल्न सक्छ।
यो चाहिँ हुन्छ भनेर पहिलादेखि नै लागेकै थियो। यो बहानाले नै भयो, तर यो भएको चाहिँ एकदम सुखद र उत्साहपूर्ण समाचार हो। अब यसलाई दिगो बनाउनको लागि के हो भने सबभन्दा पहिले चाहिँ हाम्रो मार्केटिङ चाहिँ अब थाई एयर एसिया आयो होइन, अहिले त्यसले अस्ति आइतबारदेखि उडान पनि सञ्चालन गर्यो। त्यहाँनिर चाहिँ म 3-4 चोटि अहिले थाइल्यान्ड जाँदाखेरि हाम्रो एम्बेसीसँग इन्ट्रेक्सन गर्दाखेरि त्यहाँ एम्बेसडर साहब हाम्रो धनबहादुर ओली हुनुहुन्छ, उहाँले के कुरा भन्नुभयो भने 5 लाख मान्छेले चाहिँ वर्षको चाहिँ भिजा लिन्छ, तर उनीहरू कहाँ जान्छन् भने त्यो कुशीनगर जान्छन्, नेपालमा चाहिँ बसबाट छिर्छन् र त्यही 2 घन्टा मायादेवी टेम्पलको दर्शन गरेर फर्किन्छन्। उनीहरूलाई सोद्धाखेरि नेपाल गयो, गएको छैन, बुद्ध भगवानको जन्मस्थल मायादेवी टेम्पल भिजिट गर्यो, गरेको छ, त्यो नेपालमा हो भन्ने कुरा थाहा छैन, इन्डियामा हो भन्ने हो। 99% बुद्धिस्टहरू, थाइल्यान्डको बुद्धिस्टहरू भनौँ न, थाइल्यान्डको पपुलेसनलाई नेपालमा चाहिँ बुद्ध भगवानको जन्म भएको कुरा थाहा नै छैन। त यसको चाहिँ हामीले प्रचार प्रसार गर्नु पर्यो। यो फ्लाइट सुरुवात हुनुमा पनि यो त पहिलादेखि नै पर्मिसन मागि नै राखेको थियो थाई एयर एसियाले त यो चाहिँ सुरुवात हुनुमा चाहिँ उहाँको त्यो हाम्रो एम्बेसीको ठुलो रोल छ त्यहाँको, उहाँले पहल गर्नुभएको, त्यसको लागि एउटा प्रोग्राम पनि गर्नुभयो। यो चाहिँ आवश्यक छ, एकदमै आवश्यक छ। यसमा हामीले सघाउने भनेको अब त्यहाँबाट चाहिँ आउने केही पत्रकारहरूलाई चाहिँ हामीले लिएर आउनु पर्यो, जो जो बुद्धिस्ट कन्ट्रीहरू छन् उनीहरूलाई चाहिँ नेपाल लिएर आउनु पर्यो। त्यहाँ मायादेवी टेम्पल मात्रै होइन, त्यो लुम्बिनी विकास क्षेत्र घुमाइदिनु पर्यो, रामग्राम लगिदिनु पर्यो। त्यहाँ चाहिँ अस्तुहरू सबभन्दा विश्वमा सबभन्दा बढी अस्तु भएको रामग्राममा अझै बाँकी छन्, त्यो कुरा चाहिँ देखाइदिनु पर्यो। र अरू जुन पर्यटन स्थलहरू नजिकमा छन् त्यो पनि देखाइदिनु पर्यो। र त्यहाँ अब चाहिँ 5 स्टार होटलहरू यो यो खुल्दैछ, अब अहिले नै रेडिसन चाहिँ चाँडै सुरु हुँदैछ, हायत प्लेस चाहिँ चाँडै हुँदैछ। अब हाम्रो हायत रिजेन्सी आउन त अझै 3 वर्ष जति लाग्छ होइन। त यो यसको चाहिँ प्रचार प्रसार हुनु पर्यो र त्यहाँ चाहिँ अझ राम्रो चाहिँ अरू फेसिलिटीहरू जे जे छन् त्यसलाई चाहिँ हामीले प्रचार प्रसार गर्यो भने त्यसले चाहिँ फड्को मार्छ र त्यसैले दिगो हुन्छ। यो एउटा सुरुवात जुन हिसाबले भए पनि यो सुरुवात राम्रै भएको छ। यसलाई दिगो गर्नको लागि एकचोटि फ्लाइट भयो भने यस्तै चाहिँ अरू फ्लाइटहरूलाई पनि पठाउनु पर्यो। अब यो हाम्रो जुन यो चाहिँ माइग्रेन्ट वर्करहरूको जुन फ्लाइटहरू छन् त्यो अहिले सबै काठमाडौँमा नै चाप परिराखेको छ। त्यसका केही फ्लाइटहरू पोखराबाट, केही फ्लाइटहरू चाहिँ त्यहाँ पहिला जजिराले गरेको पनि थियो, अब फेरि जान्छु भनिराखेको छ। त्यहाँबाट सबै फेसिलिटी हामीले दिन सक्यौँ भने त्यसले चाहिँ पक्कै पनि एउटा फड्को मार्छ। र बुद्धिस्ट टुरिस्टहरू आउँदाखेरि उनीहरूले जुन खर्च गर्न सक्छन् त्यो अहिलेको बेलामा स्पेन्डिङ पावर उनीहरूसँग धेरै बढी छ। हामी अरू अरू धर्महरूमा चाहिँ कन्ट्रोभर्सीहरू छन्, बुद्ध धर्ममा चाहिँ सबैले मानेको छ, चाहे त्यो मुस्लिम होस् चाहे इसाई होस्, हिन्दूले त मानेकै छ। त यो सबैले मानेको धर्म भएको हुनाले त्यो एउटा चाहिँ यति ठुलो टुरिज्मको हब बन्न सक्छ। अहिले काठमाडौँ सेन्ट्रिक टुरिज्म छ भने त्यो चाहिँ त्यहाँ पनि एउटा गर्न सकिन्छ र नजिकै त्यहाँबाट इन्डियनहरूको लागि त त्यहाँबाट धेरै अरू पहाडी क्षेत्रहरू धेरै छन् जहाँनिर चाहिँ राम्रो टुरिज्म हुन सक्ने चाहिँ 1 घन्टादेखि लिएर 4 घन्टाको बिचमा चाहिँ धेरै ठाउँहरू छन्। 200 भन्दा बढी होटलहरू छन्, नभएको होइन। तर यो लुम्बिनीतिरको विकास चाहिँ भएन। बुटवल आफैमा चाहिँ नेपालको सबभन्दा बिजनेसको हिसाबमा पनि अहिले बिस्तारै चाहिँ काठमाडौँ पछिको चाहिँ सबभन्दा ठुलो सहर बन्दै गएको छ। त्यहाँका काम बिजनेसम्यान कम्युनिटी चाहिँ अब इन्डियाको हिसाबमा दाँज्ने हो भने लुधियानासँग दाँज्न मिल्छ कि त्यसलाई। निटिङ इन्डस्ट्रीको त त्यो चाहिँ क्यापिटल नै बनिसकेको छ होइन। अरू इन्डस्ट्रीहरू पनि त्यहाँका मान्छेहरूको स्पेन्डिङ पावर पनि धेरै बढी छ। र तपाईँ यो रोटरी क्लबको हेर्नुहुन्छ भने सबभन्दा रिचेस्ट क्लब भनेको बुटवलको क्लब हो होइन। भैरवा आफैमा चाहिँ धेरै त्यसमा सिद्धार्थनगर त्यो हिसाबमा र धेरै त्यहाँ चाहिँ आफ्नै हिसाबको चाहिँ ग्रोथ चाहिँ भएकै छ, नभएको होइन। त्यसैले त्यहाँको लोकल मान्छेको त चाहिन्छ, स्पेन्डिङ पावर छँदैछ। यो अब चाहिँ तारे होटलहरू आयो, लोकल ब्रान्डमा चाहिँ होटलहरू आयो, त्योभन्दा पनि विदेशी ब्रान्डमा चाहिँ एउटा होटल आउनु पर्यो, एउटा कुरा। अरू त्यहाँबाट चाहिँ त्यहाँको टुरिज्मलाई अझ बढ्नको लागि चाहिँ त्यसको साथसाथमा चाहिँ अब चाहिँ त्यहाँनिर चाहिँ अरू एक्टिभिटीहरू सुरु हुनु पर्यो। जसरी पोखरामा धेरै एक्टिभिटीहरू छन्, त्यहाँनिर पनि त्यस्तो एक्टिभिटी हुनु पर्यो जसले चाहिँ टुरिस्टको स्टे चाहिँ बढोस्। त्यहाँ एउटा त्यहाँ मायादेवी टेम्पल अथवा लुम्बिनी विकास कोष मात्रै होइन, त्यहाँ अरू पनि टुरिस्टको लागि छ। इन्डियन टुरिस्ट आउनको लागि त्यहाँनिर जुन चाहिँ अलि नाइट लाइफ चाहिन्छ भन्नुले क्लबहरू चाहियो, यस्तो कुराहरू चाहियो भन्नको लागि त्यस्ता कुराहरू खोल्नु पर्यो। त्यो लोकलले नै गर्न सक्छ होइन।